नमस्ते, म चाहिँ आज एउटा कथा सुनाउन गइरहेको छु हजुरहरूमाझ। र कथा चाहिँ किन भन्न गइरहेको छु भन्दाखेरि यो कथा सुनाउनुको मेन कारण चाहिँ how to get success in our life, हामी हाम्रो जीवनमा कसरी सफलता हासिल गर्न सक्छौँ भन्ने विषयमा छ। र यो कथामा चाहिँ तिनजना पात्रहरू हुनुहुन्छ र एक दिन ती तिनजना पात्रहरू चाहिँ स्विमिङ पुल नजिकै जानुभएछ, जहाँ पौडी खेल्ने ठाउँमा स्विमिङ पुलमा। र उहाँहरू चाहिँ स्विमिङ पुल नजिकै गएर चाहिँ अरूहरूले स्विमिङ गरेको हेरेर बस्नुभएछ। र त्यहाँ तिनजना मध्ये एकजनाले अरूहरूले जुन पौडी खेलेको देखिरहेपछि चाहिँ उसको दिमागमा चाहिँ के आएछ भन्दाखेरि, ओहो कस्तोसँगले पौडी खेलेको होला यिनीहरू, मेरो लाइफमा त यसरी मैले त कुनै पनि हालतमा पौडी खेल्नै सक्दिनँ होला भन्ने लागेछ। र उसले उसको दुईजना साथीहरूलाई सुनाए पनि हालेछ, हेर साथी हो, यो जसरी पौडी खेलिरहेको छन् ती अरू मान्छेहरूले एकदमै सहजताका साथ, मेरो लागि एकदमै गाह्रो काम हो, मैले चाहिँ यो काम गर्नै सक्दिनँ होला भन्ने उसलाई लाग्छ। ऊ त कतिसम्म कि ऊ त्यो पौडी खेल्ने स्विमिङ पुलको नजिकसम्म पनि जान डराउँछ। र यो पात्र चाहिँ कस्तो पात्र हो भन्दाखेरि विद्यार्थीको केसमा हो भने चाहिँ कसैलाई म्याथ गाह्रो लाग्छ, कसैलाई साइन्स गाह्रो लाग्छ, कसैलाई कुन सब्जेक्ट गाह्रो लाग्छ, उसले यो पात्र जस्तै छुन पनि खोज्दैन क्या, हेर्न पनि खोज्दैन। यो एउटा पात्र भयो। र उसको अर्को साथी चाहिँ कस्तो छ भन्दाखेरि एकदम धेरै ओभर कन्फिडेन्ट के, भइहाल्छ नि, गरिहाल्छु नि भन्ने खालको के। अघिको चाहिँ एकदमै लो कन्फिडेन्टवाला भयो होइन, यो चाहिँ एकदम हाई कन्फिडेन्ट भयो कि उसमा चाहिँ। अनि उसको चाहिँ स्विमिङ रिलेटेड नलेज केही पनि छैन के, केही पनि छैन, उसलाई केही पनि थाहा छैन। तैपनि ह्या यो कुन ठुलो कुरा हो र भनेर ऊ चाहिँ यस्तोसँगले दौडिँदै जान्छ अनि गएर झ्याम्मै हाम फाल्छ। अनि हाम फालेपछि यसो सोच्नुहोस् त अब के होला, यदि त्यहाँ कोहीले निकाल्दैन भने चाहिँ अब ऊ मर्ने नै भइहाल्यो होइन। यदि इभन कसैले निकालिदिइहाल्यो भने पनि उसले लाइफमा सेकेन्ड एटेम्प कहिले पनि गर्दैन, किनकि उसको लागि त्यो एकदमै दर्दनाक सिचुएसन हुन्छ कि। अब पानी पिएको हुन्छ, यता उ गर्छ होइन, एकदम मर्छु भन्ने हुन्छ, मृत्युबाटै बाँचे जस्तो हुन्छ नि त उसलाई त यदि बाँचिहाल्यो भने पनि। अनि ठ्याक्कै यो पात्र, यो दोस्रो पात्र चाहिँ विद्यार्थीको केसमा चाहिँ कस्तो हो भन्दाखेरि उसलाई बेसिक नलेज केही पनि छैन होइन, बेसिक कुराहरू नै थाहा छैन कि उसलाई त्यो सम्बन्धी। तैपनि उसले चाहिँ एकदमै माथिल्लो लेभलको कुराहरू चाहिँ पढ्न ट्राई गरिराखेको छ क्या। त्यो भएको कारणले गर्दाखेरि यो स्विमर जस्तै दोस्रो स्विमर जुन गएर ठ्याक्कै हाम फालेको थियो नि, त्यस्तै गरेको जस्तै उसलाई पनि त्यसमा एकदमै गाह्रो पर्छ, बेसिक कुरा थाहा नभइसकेपछि उसलाई के हो के हो जस्तो हुन्छ। र अघिको स्विमर जस्तै भनौँ न, उसले पनि त्यो दोस्रो पटक तेस्रो पटकदेखि त्यो एटेम्प गर्ने कोसिस नै गर्दैन क्या। अनि एउटा छ थर्ड वान, मैले अघि नै भनिसकेको थिएँ तिनवटा पात्रहरू हुनुहुन्छ यो कथामा भनेर होइन, बुझिराख्नु भएको छ यहाँहरूले। पहिलो पात्र एकदमै लो कन्फिडेन्टवाला भयो, दोस्रो पात्र एकदमै हाई कन्फिडेन्टवाला भयो, र तेस्रो पात्रले चाहिँ के सोध्छ भन्दाखेरि साथीहरूलाई पनि सुनाउँछ, होइन यो स्विमिङ गर्ने कुरा त हामीले पनि सकिन्छ, तर हामीले एकै पटकमा अहिले नै गएर गर्छौँ भन्ने चाहिँ सोच्नु हुँदैन भनेर उसले चाहिँ त्यसको प्रोसेसबारे बुझ्न खोज्छ क्या। बेसिक के हो त्यसको, कसरी चाहिँ हामी पनि उहाँहरू जस्तै हुन सकिन्छ त भन्ने कुरा सोध्छ। अनि सोचिसकेपछि उसले चाहिँ त्यहाँ गएर त्यो स्विमिङ सिकाउने ट्रेनर हुन्छ नि, स्विमिङ सिकाउने ट्रेनरलाई गएर भेट्छ क्या, गुरुलाई। अनि गएर नमस्ते समस्ते भन्छ होइन, नमस्ते गुरु भन्छ। अनि के थियो होला बाबु भन्छ उसले। अनि त्यसपछि गुरु मलाई पनि यहाँ आएर यसो यो अरूहरूले स्विमिङ गरेको देखेर मलाई एकदमै स्विमिङ गर्न इच्छा भयो, यसको प्रोसेस बेसिकहरू के के हो भनेर सोध्छ क्या। अनि गुरुले चाहिँ स्याबास बाबु, एकदम राम्रो कुरा गर्यौ तिमीले, हो कुनै पनि कुराहरू हामीले गुरुसँग अथवा कोहीसँग राम्ररी सिकेर बुझेर मात्रै गर्नुपर्ने हुन्छ, त्यसरी गऱ्यो भने मात्रै हामीले चाहेको जस्तो सफलता पाउन सक्छौँ भन्नुहुन्छ। अनि त्यसपछि उसले झन् क्युरियस हुन्छ नि त होइन, अनि गुरु म एकदम बरु हजुरले जे भन्नुहुन्छ त्यही मान्छु, कसरी भन्नुहुन्छ त्यसरी नै गर्छु भनेर उसले चाहिँ गुरुसँग ट्रेनिङ जोइन गर्छ। अनि बिस्तारै उसले चाहिँ एकदमै थोरै, एकदमै थोरै लेभलको पानीमा सिकाउनुहुन्छ गुरुले।
पहिलो दिन, दोस्रो दिन, त्यसपछि अलिकति लेभल बढाउँदै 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 लग्नुहुन्छ। र यसरी उसको ट्रेनिङ चाहिँ लगभग लगभग भनौँ न 2-3 मन्थ्स जस्तो उसको ट्रेनिङ चल्छ। र ट्रेनिङ सकिसकेपछि चाहिँ त्यो जुन स्विमिङ पुलमा भिजिट गर्न जानुभएको थियो उहाँहरू, त्यो स्विमिङ पुल चाहिँ उसको लागि एकदमै इजी हुन्छ क्या। त्यहाँ जसलाई उसले देखेको थियो एकदमै खतरा भनेर, उनीहरूभन्दा पनि खतरा हुन्छ क्या। र ऊ चाहिँ एक दिन यस्तो हुन्छ कि त्यो स्विमिङ पुल मात्रै होइन, ठुल्ठुलो रिभरहरूमा होइन, एकदम ठुल्ठुलो खोलाहरूमा, इभन समुद्रहरूमा पनि, अनि कुनै कुनै मान्छेहरू डुबेको छ र त्यसलाई रेस्क्यु गर्नु छ भने यस्तो एक्सपर्ट हुन्छ कि ऊ चाहिँ होइन त्यो स्विमिङको फिल्डमा। र ऊ चाहिँ एकदमै भनौँ न सक्सेस, उसको सेक्टरमा एकदमै सक्सेस हुन्छ क्या। र यो तेस्रो पात्र जस्तो विद्यार्थी चाहिँ कस्तो हुन्छ भन्दा, मानौँ ऊ ठुलै कक्षामा पुगिसक्यो तर पनि उसलाई बेसिक थाहा छैन भने अघि उसले गएर स्विमरको ट्रेनरलाई सोधेको जस्तै उसले पनि आफ्नो गुरुलाई अथवा कसैलाई सोधेर उसले बेसिकबाट नै सुरु गर्न थाल्छ क्या। र बिस्तारो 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 उसले चाहिँ आफूलाई पिकअप लिँदै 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 आफ्नो सेक्टरमा अघि जसरी स्विमर चाहिँ एकैचोटि एउटा सानो स्विमिङ पुलदेखि लिएर ठुल्ठुलो रिभर र समुद्रसम्ममा आफ्नो सफलता कायम गरेको थियो, त्यसै गरी उसले चाहिँ आफ्नो पढाइको क्षेत्रमा अथवा आफ्नो कुनै पनि क्षेत्रमा चाहिँ सफलता हासिल गर्न सक्छ। र यो कथा चाहिँ खालि एउटा स्विमर र विद्यार्थीको केसमा मात्रै नभएर हामीले गर्ने हरेक कुराहरूमा के, जस्तो तपाईँ कुनै इन्स्ट्रुमेन्ट सिक्दै हुनुहुन्छ अथवा केही सिङ्गिङ सिक्दै हुनुहुन्छ, जे केही एनिथिङ के बिजनेस गर्दै हुनुहुन्छ, हरेक कुराको लागि, हरेक सेक्टरको लागि, इच एन्ड एभ्री सेक्टरको लागि चाहिँ एकदमै रिलेट गर्ने स्टोरी हो क्या यो। र यो स्टोरी जुन बेला मैले थाहा पाएँ, मलाई पनि एकदमै हुन्छ नि, एकदम इन्सपायर गरेको थियो कि यसले। र मैले के सोचेँ भन्दाखेरि तपाईँहरूलाई पनि किन इन्सपायर नगरौँ यो स्टोरी सेयर गरेर भन्ने लागेर चाहिँ मैले स्टोरी सेयर गरेको। र यसको मेन मोरल भनेको चाहिँ हामीले चाहिँ यो कथाको तेस्रो पात्र जस्तो हुनुपर्छ है जीवनमा कुनै पनि सेक्टरमा भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। हस्, यहाँहरू सम्पूर्णमा फेरि पनि नमस्ते।